यत्तिकै बोलेर एकछिन छोडिदिनु।
बाबु, बाबु, छोरो, उठ उठ उठ। यस्तो त हुँदैन नि छोरो।
पुग्दै थियो कि हत्या गर्नुपर्ने कारण यो स्कुलको प्रशासनलाई ल म एउटा कुरा बिन्ती गर्छु हजुरहरूसँग होइन, हिजो यो स्कुलको प्रशासनले यहाँ पुरा गाडीहरू थियो, खै यहाँको गाडी? यदि यहाँ उपस्थित हुनुभएका प्रहरी सरहरूले के गर्न चाहनुहुन्छ?
जिम्मामा हामीले छोडिसकेपछि गाडी किन उम्केर गए?
यो सरहरूले यदि घुस नलिनु भएको भए, म यति भन्छु कि यो सरहरूले यदि घुस नलिनु भएको भए यहाँभित्र भएको गाडीहरू बाहिर निकाल्न सक्नुभयो, तर मेरो दिदी हामी आफ्नो अभिभावक भनेर भित्र जान किन दिनु भएन?
यता गाडी किन गए?
भित्र जान पाउनु भएको छैन तपाईँहरू?
पाउनु भएको छैन।
आएकोदेखिबाट यहाँको यहीँ छौँ हामी, छिर्न दिएको छैन हामीलाई।
24 घन्टा बित्न लाग्यो मेरो दिदीको हत्या भएको, तर यहाँ बोल्ने कोही छैन।
म सानीमा हो।
न्यायको लागि म लड्न चाहन्छु।
मृतकको नाम के हो दिदी? मृतकको नाम,
अहिले
मृतकको नाम के हो?
पत्रकारहरू पनि अहिले एकछिन चुप लाग्नु, जबसम्म हामीलाई भित्र जान दिँदैन नि तपाईँहरू चुप लाग्नु।
तपाईँहरू गाउँले हो दिदी?
यदि तपाईँहरू मेरो सपोर्टमा हुनुहुन्छ भने मेरो दिदीको ज्यान मारेर यहाँ निकाल्न सक्नुहुन्छ नि।
मृतकको नाम के हो?
एकछिन चुप लाग्नु, एकछिन
तिम्रो मृतकको नाम के हो?
मेरो दिदीको नाम रमा रायमाझी हो।
रमा रायमाझी।
हजुर,
कति भएको थियो यहाँ बसेको या यहाँ काम गरेको?
यहाँ बसेको भन्दा यहाँ काम गरेको 5-6 वर्ष जति लगभग भएको थियो। 6 वर्ष भयो,
5-6 वर्ष भइसकेको थियो। 5-6 वर्षसम्ममा केही नराम्रो के भएको थियो त?
भइसकेको थियो। त्यस्तो केही भएको थिएन, हामीलाई त्यति जानकारी पनि छैन। मेरो दिदी एउटा सोझा सादा जनताको छोरी, हामी गरिब परिवारको छोरी हो। हामी दुःख गरेर खाना भनेर परिश्रम गरेर खाने मान्छे हो। हामी कसैको चोरी डकैती गरेर खाना भनेर आएको होइन, जस्तो कि यो पुलिस घुस खाने गरेर हामी यसरी आएको होइन। हामीलाई पनि मन छ, रहर छ। हाम्रो बाबुआमाले सानोदेखि हुर्काई बढाई खाई नखाई यत्रो ठुलो बनाए, तिनीहरूलाई मार्नुपर्ने कारण के थियो? सिधै सक्थे भने मेरो दिदीलाई तिमी सिधै जाऊ जागिरबाट भनेको भए मेरो दिदीलाई मेरो बाबा मम्मीले पाल्न नसकेर भित्र यहाँ ल्याएर त्यतिकै धरोटीमा राख्नु भएको त होइन नि। हजुरहरूको पनि दिदीबहिनी हुनुहुन्छ होला घरमा। यदि यो घटना भोलि भयो भने हजुरहरू के भन्न चाहनुहुन्छ? म पनि हजुरहरूलाई यो क्वेसन सोध्छु।
कति वर्ष पुग्नु भएको थियो रमाजी?
मेरो दिदी 21 वर्ष जति पुग्नु भएको थियो।
21 वर्ष। घर कहाँ हो?
घर काभ्रे जिल्ला तेमाल गाउँपालिका वडा नम्बर 8।
सर, मेरो एउटा क्वेसन होइन, राज्यको चौथो अङ्ग भन्ने मिडियालाई सांसद भवनमा, मन्त्रालयमा, सिंहदरबारमा छिर्न इन्ट्री छ, तर यहाँ किन मिडिया छिर्न नपाउने? तपाईँले सही न्युजलाई ठाउँमा सम्प्रेषण गर्न पाउनुपर्छ कि पर्दैन?
यदि तपाईँहरूले मेरो दिदीको न्यायको लागि लड्नुहुन्छ भने पत्रकार सरहरूलाई नत्र यहाँ
यो मिडियाको माग हो कि होइन? होइन, आज हामी 10 जना पऱ्यो, सीमित मान्छे पठाउँछन् र मिडियालाई पनि भित्र छिर्ने अधिकार हुनुपर्छ भन्दा यहाँ रोकिएको छ। हामी केही चाहँदैनौँ, हाम्रो दुई चारजना मान्छे जान्छ, तर त्यो सँगसँगै मिडिया पनि जान पाउनुपर्छ भन्ने हाम्रो माग राख्दा यहाँ हामीलाई जान त्यो मानेको छैन। के गर्ने अवस्थामा?
पीडित, तपाईँ पीडित पक्ष कसैलाई पनि दिनुभएको छैन जान?
हाम्रो नाम लिस्ट माग्यो, दियो, पछि मिडिया जान पाउनुपर्छ भन्ने माग राखेपछि माथिबाट आदेश दिएको छ, जान पाउँदैन भन्ने छैन।
तपाईँहरूको मान्छे कोही पनि भित्र जानुभएको छैन?
दुईजना गयो, त्यहाँ भेट्नै पाएन, भित्र मात्र छिर्यो, यहीँ राखेर अहिले यहीँ हुनुहुन्छ सबैजना, बाहिर निकालिसक्नु
अहिले कहाँ हुनुहुन्छ उहाँहरू? बाहिर आउनु होइन, बाहिर हुनुहुन्छ कि भित्र?
सुन्नुहोस् न तपाईँहरू, यदि मेरो दिदीको हत्या भएको होइन भने
भयो। यहाँ बाहिरै हुनुहुन्छ सबैजना, हाम्रो लास मात्र भित्र छ। त्यो
जिम्मा लगाएर गएको गाडी भित्रबाट रातारात किन गायब भयो भन्ने कुरा हो क्या।
उहाँहरूले एकछिन अगाडि सँगै हिजो हामीलाई यो लासको जिम्मा
त्यहाँ गाडीहरूदेखि लिएर सबै कुराहरू
सबै सामानहरू रातारात नेपाल प्रहरीले किन लुकाउनु?
न्यायको लागि लड्नुपर्छ।
तपाईँहरूलाई हामी फोटो पनि हाम्रो चेलीको लास कस्तो अवस्थामा थियो भन्ने कुरा फोटो पनि उपलब्ध गराउन सक्छौँ।
तर आज यस स्कुलमा हामी आउँदाखेरि यो स्कुलमा भएका यहाँ बस, कार खै कहाँ गए र यहाँ उपस्थित भएका गर्ल्स होस्टेल र बोइज होस्टेलका विद्यार्थीहरू कहाँ गए?
हामीले फोटो पनि खिचेर ल्याएको थियौँ हिजो।
स्टाफहरू कहाँ गए? स्कुल प्रशासन कहाँ गए? सबै मेरो दिदीसँगको लाससँगै लास त भएको छैन होला पक्कै पनि। सबैको लास भएको भए सबैको अभिभावकहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यो पनि म जानकारी हजुरहरूलाई गर्न चाहन्छु।
ती गाडी कहाँ गए त अहिले? त्यसमा त पक्कै
यो कलेजका गाडी कहाँ पुगे? यो कलेजका गाडी खोज्नु पर्यो, मान्छे खोज्नु पर्यो यहाँ। लुकाउन पाउँछन्, लुकाउन पाउँछन् यिनीहरूले। यो मिडिया किन छिर्न दिएन? यो पुलिसको कमजोरी हो, यो पुलिस, यो भर्ती लाउने पुलिसको कमजोरी हो, नाङ्गै हिँड्न पर्ने हिजो हामी जानै नहुने मान्छे हिँड्दाखेरि यहाँ यत्रो गाड राख्दाखेरि किन गाडी
छोराहरूलाई, खाटेका छोराहरूलाई भिखारी हुनु पर्यो, सरकारी
कति दियो? त्यो गाडी लानेले कति दियो? तिमीहरूलाई तलब कति दिएर गाडी झिकेर लग्यो? गाडीको झिकेर कति दियो तलब दिएर झिकेर लग्यो? किन पठाएको गाडी? गाडी तपाईँहरूले किन पठाएको?
अर्काको त्यत्रो त्यत्रो भएको छोरछोरी मारेर खतम खतम पार्ने यिनीहरूको अलिकति मन नभएको
तिमीहरूका छोरछोरी मार्न पर्थ्यो अनि त्यहाँबाट थाहा पाउँथ्यो।
रानीका छोराहरू
आज मेरा छोरछोरी मारेको भने तिमीहरूका छोरछोरी मार्नु नि एक दिन
घरभित्र छिरेर बलात्कार गरिहाल्योस्, मारिहालोस् त्यहाँभित्र। ईश्वरले पनि कहिले नदेखेको यिनीहरूका छोरछोरीलाई गर्नु पर्थ्यो नि।
पत्रकारले छिर्नु भनेर त बिहानदेखि पहल गरेको हामीले
के हामी यहाँ ढुक्न आएको हो?
हामीलाई
न्याय माग्न
आन्दोलन गरेर
के गर्न आएको हामी?
त्यस्तै गरी हामी पनि एक एक
हामी न्याय माग्न आएको, हामी यहाँ तमासा हेर्न आएको होइन।
एक एकजनालाई हामी पनि
दुईचोटि होइन, यसले मारेको हो रहेछ। हाम्रो चेलीले थाहा पाएर 2-3 वर्षमा चाहिँ यसले गरेको हो।
नमारेर त्यसरी मान्छे मर्छ।
हुँदैन। हामीलाई केही चाहिँदै चाहिँदैन।
यसलाई सिकाउँछ त्यसै
पत्रकार त भित्र जानै पर्छ। अब हामी दुई चारजना जान्छौँ, तपाईँहरूले सुरक्षा गरिदिनुहोस्, उसकै गार्ड बस्नु, उसकै गार्ड बस्नु। तर पत्रकार चाहिँ गएर यसको बदनामी त हुनैपर्छ। बदनामी चाहेको हाम्रो ज्यान त गयो भने
यो गर्छ रे, त्यो पनि छैन। अनि तपाईँले हामीलाई यहाँ के खेलाउन ल्याउनु भएको हो? के
जे हुनुभयो त हामी पनि गर्छौँ। त्यो जलाउनु भयो हिजो हामी
यो ढुङ्गा मुढा नगरेसम्म यो पुलिस प्रशासन यहाँ कुनै खबरै गर्दैन क्या? के गरिरहेछ भित्र?
गयो, यसले नराम्रो गरिसकेपछि
गरिरहेछ चाहिँ के हो भित्र? मासु खाइरहेछ कि लासको? मासु खान सक्दैन,
जान्छ सबै।
यो बाहिर पनि
यसको जस्तो
अनि के गरेको? यो गरेको चाहिँ के हो?
जस्तो गोरु हामी होइन,
के गरेको? यो गरेको चाहिँ के हो?
हामी होइन।
न उनीहरूको बाबुआमा, पीडितको बाबुआमालाई बोलाएर न भित्र केही गरेको छ, न यहाँ बोलाएर मान्छेहरूलाई कुनै केही यति घन्टामा म यो गर्छु भनेर निर्णय दिन सकेको छ।
घन्टा हुन लागिसक्यो।
अनि गरेको के हो यो?
सालेले भित्र के के गरे प्रिन्सिपलले हाम्रो चेलीले थाहा पाइ त्यो बदनाम हुन्छ भनेर मारेर राखेको छ। भएको यही हो।
यो कानुन के हो? यो कानुन गुर्खानी कानुन हो कि यो देशको कानुन हो? यो के कानुन चाहिँ कहाँको हो? कुन कानुन हो यो? के नियम के कानुन बनाएको यो सरकारले?
न्यायको पछि लाग्थ्यो भने यो भतुवाहरूको पछि लाग्थ्यो।
अलिकति यो हुँदैन भने के एउटा के यो गर्छु भनेर निर्णय दिन पर्यो, के आफ्नो मान्छे छिर्न दिन पर्यो।
पनि चाहँदैनौँ र केही पनि हुँदैन।
पत्रकारसम्म भित्र जान दिँदैन यसले। किन यो भोलि यति नै पुलिस पस्ने हिँड्छ यो मान्छे? यो स्कुल यति नै पुलिस पस्ने हिँड्न सक्छ?
यसलाई पत्रकार अगाडि मुख ल्याउन लाज भयो माछाले कुत्तालाई। हिजो अर्काको छोरी मारेर लाज भन।
यो हो तहल्का टिभी, जनताको प्रश्न,